सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, म पनि सबभन्दा पहिला त यो साधारण सभाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। संयोग भनौँ या चाहिँ योजनाबद्ध जे भने पनि म पर्यटन व्यवसायीहरूका विभिन्न सङ्घ संस्थाका कार्यक्रममा झन्डै झन्डै नियमित जस्तै उपस्थित हुने गरेको छु र यो पर्यटन क्षेत्रको महत्त्व नेपालको समग्र आर्थिक विकास समृद्धिको लागि र सभ्यताको लागि पनि, नेपाली सभ्यताको लागि पनि कति ठुलो छ भन्ने बारेमा मैले पटक पटक तपाईँहरूको बिचमा आफ्नो धारणाहरू राख्दै आएको छु। र आज पनि तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो र मैले तपाईँहरूको अगाडि फेरि दुई चार कुरा राख्ने अवसर दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। तर यहाँ माननीय मन्त्री रविन्द्र अधिकारीज्यू सरकारको तर्फबाट, योसँग सम्बन्धित मन्त्रालयको तर्फबाट पनि उहाँले धेरै कुरा राखिसक्नु भएको छ। त्यसकारण मैले लामो बोल्नुपर्ने चाहिँ लागेको छैन, किनकि उहाँ फेरि सम्बन्धित मन्त्री मात्रै नभएर अहिले यो क्षेत्रमा सुधारको निम्ति एउटा इमान्दार प्रयास गर्ने मन्त्री मध्ये उहाँ पर्नुहुन्छ। यस अर्थमा पनि उहाँले जसरी विषय राख्नु भएको छ, मलाई लाग्छ तपाईँ हामी सबैले त्यसलाई गम्भीरतापूर्वक लिएका छौँ र आउने दिनमा ती प्रतिबद्धताहरू कार्यान्वयनमा जानेछन् भनेर हामी विश्वास गर्न सक्दछौँ। र आजको यो कार्यक्रमका र सङ्घका अध्यक्षले पनि पर्यटन यातायातको क्षेत्रलाई विकसित गर्नको लागि राम्रो पहल गर्नुभएको छ भन्ने मैले सुनेको छु र तपाईँहरू सबै त्यसमा केन्द्रित भएर पहल गरिराख्नु भएको छ। त्यसको लागि म अध्यक्षलाई पनि धन्यवाद भन्न चाहन्छु। पर्यटन यातायातको क्षेत्रमा समस्या के छन् भन्ने बारेमा उहाँले अघि प्रतिवेदनमा श्रृङ्खलाबद्ध रूपले नै कुराहरू राख्नु भएको छ। एउटा कुरा त के छ भने हामी ठुल्ठुला राजनीतिक परिवर्तनका घोषणा पनि गर्यौँ, राजनीतिक परिवर्तनहरू संस्थागत हुने प्रक्रियामा पनि छन्, तर हामी कहाँ फेरि पनि कैयौँ पञ्चायतकालकै ऐनहरू, नियमहरूले हाम्रा काम कारवाहीहरूलाई सञ्चालन गर्ने बडो विडम्बनापूर्ण स्थिति पनि अहिले पनि कायमै छ। र यो पर्यटन यातायात या योसँग सम्बन्धित ऐनको पनि अवस्था त्यही नै छ। मैले हेर्दा अन्य मन्त्रालयमा गएर हेर्दा पनि मन्त्रालय र त्योसँग सम्बन्धित थुप्रै राजनीतिक मान्यतामा ठुलो परिवर्तन आएको छ, तर ऐन चाहिँ 2029 सालका छन्, कहीँ 2035 सालका छन्, कोही 40 सालका छन्। पञ्चायतकालीन ऐनले चाहिँ गाइड गरिराखेको छ र त्यो अहिलेको परिवर्तनलाई ठिक ढङ्गले संस्थागत गर्ने, सम्बोधन गर्ने स्थिति छैन। त्यसकारण यहाँ पनि जे कुरा राखिएको छ, पहिला त यातायात सम्बन्धी सामान्य ऐन, पर्यटन यातायात सम्बन्धी विशेष ऐन हुनुपर्नेमा त्यसको व्यवस्था छैन। कार्यविधिद्वारा काम चलाइएको छ र त्यसले थुप्रै खालका अन्तर्विरोधी अवस्थाको सिर्जना भएको छ र यो क्षेत्रमा अप्ठ्यारो भएको छ भनेर राख्नु भएको छ। मलाई लाग्छ मन्त्रीजीले पनि त्यो कुरा राख्नुभयो र म पनि तपाईँहरूसँग, किनकि यो मैले खालि यो कार्यक्रममा मात्रै सुनेको होइन, प्राय धेरै कार्यक्रमहरूमा यो अन्तर्विरोध, यो समस्या मैले सुनेको छु र यसलाई परिवर्तनको लागि ऐन संशोधन गर्ने, ऐनको व्यवस्था गर्ने र अहिले हामी जुन परिस्थितिमा छौँ, परिवर्तनको जुन चरणमा हामी आइपुगेका छौँ, त्यस अनुकूलका ऐन कानुनको व्यवस्था गर्ने कुरा पहिलो आवश्यकता छ। दोस्रो, र मैले यो पर्यटन यातायात या पर्यटन क्षेत्रमा मात्रै होइन, समग्र आर्थिक विकासको क्षेत्रमा नै हामी कहाँ दुईटा गलत संस्कारहरू लामो समयदेखि विकसित हुँदै आएका छन्। दुईटा गलत संस्कार भनेको छु मैले। एउटा त राज्यले व्यवसाय गर्नेहरूलाई, चाहे त्यो उद्योग धन्दा चलाउने हो, चाहे त्यो पर्यटन व्यवसायमा लागेको हो, चाहे अन्य होटल व्यवसायमा जेमा लागेको छ भने पनि राज्यले उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको व्यवसायको सुरक्षा, त्यो व्यवसायबाट राम्रो जीवनयापन गर्ने कुराको सुनिश्चितता, अझ सिधा भाषामा भन्ने हो भने व्यवसाय किन गरिन्छ भने नाफाको लागि नै गरिन्छ। नाफा कमाउने नीति, नियम, ऐन, कानुन सिस्टमभित्र बसेर नाफा कमाउने कुराको सुनिश्चितता गर्नुपर्नेमा राज्यले के ठान्ने संस्कार छ भने यी भनेका दुध दिने गाई जस्ता हुन्, जति सकिन्छ दुहुनुपर्छ भन्ने ठान्ने संस्कार छ। अथवा अर्को नेगेटिभ भाषामा भन्ने हो भने यी सबै कमाउने ठग्नीहरू हुन्, यिनलाई जति सक्यो निचोर्नुपर्छ भन्ने ठान्ने संस्कार। यो संस्कार अब बदलिनुपर्छ। हामी साँच्चै आर्थिक विकास गर्ने हो भने व्यवसायमा लाग्ने, उत्पादन वृद्धि गर्ने, रोजगार सृष्टि गर्ने क्षेत्रलाई राज्यले प्रोत्साहित गर्नु पर्यो, सुरक्षा दिनु पर्यो, नाफाको सुनिश्चितता दिनु पर्यो, त्यसको निम्ति अनुकूल ऐन कानुन बनाउनु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, सम्मानित गर्नु पर्यो, अनि मात्रै यसले उत्पादन र रोजगारी सृष्टि गर्ने र यो क्षेत्रले विकास गर्न सक्छ। एउटा गलत संस्कार त्यो छ। त्यो सबभन्दा बढी चाहिँ राज्यमा लामो समयदेखि त्यस्तो भएको छ र हाम्रा व्यवसाय नफस्टाउनुको एउटा कारण त्यसभित्रै छ। मैले पर्यटनको कुरा गर्दा अन्य क्षेत्रमा जस्तै के कुरामा ध्यान दिन जरुरी ठान्छु भने जबसम्म हामीले आन्तरिक क्षेत्रमा हाम्रा आन्तरिक रूपमा अथवा घरेलु रूपमा देशभित्र हाम्रा व्यवसायीहरू उत्साहित भएर आफ्नो उत्पादन कार्यमा लगानी गर्ने, उत्साहित भएर त्यसमा अगाडि बढ्ने वातावरण बन्दैन, जबसम्म आन्तरिक पर्यटनहरू ठुलो सङ्ख्यामा घुमफिर गर्न जाने, आन्तरिक पर्यटनहरूलाई आवश्यक पर्ने सुविधाको वातावरण बनाइँदैन, तबसम्म विदेशी पर्यटकहरू ठुलो मात्रामा आउँछन् भन्ने सोच्नु चाहिँ भ्रम हो। हामी कहाँ एउटा भ्रम के छ, मलाई यहाँ बस्दा बस्दै एकजना साथीले भन्नु पनि भयो, मलाई पनि त्यो लाग्छ। हामीले पर्यटक भन्ने बित्तिकै गोरो अनुहार, गोरो छाला भएको मात्रै पर्यटक हो भन्ने जस्तो गरी सोच्ने एउटा संस्कार त्यहाँ पनि छ। त्यो होइन। जो नयाँ गर्नुपर्छ, यसमा पनि सकारात्मक सोच आउन जरुरी छ। मैले एउटा यो पक्षमा यसको राज्यले यसरी सोच्ने, अलि दुहुने गाई जस्तो या निचोर्नु पर्ने हुन् भन्ने सोच्ने गर्ने कारणले अनि टेबुलै पछि कहीँ न कहीँ अनियमितता या घुसखोरी, केही न केही लेनदेन नगरिकन काम नहुने यो संस्कारको कारणले यसको काउन्टरमा के भएको छ भने व्यवसायीहरू पनि छल्न पाए कर छलिहाल्नु क्यारे, सरकारलाई अलिकति यहाँनिरबाट चाहिँ थोरै अनियमितता चाहिँ गर्ने ठाउँ छ भने गरिहालौँ भन्ने संस्कार पनि फेरि व्यवसायमा पनि क्रमशः देखा पर्दै गएको छ। यो पक्ष पनि विचारणीय छ। मैले राज्यलाई पहिलो दायित्व दिन्छु। राज्यले पहिला ऐन कानुन र आफ्नो संस्कार, आफ्नो विधि सच्याउनु पर्यो। व्यवसायी मुख्य होइनन् भन्ने मेरो भनाइ छ। व्यवसायका कारणले बेथिति भयो भन्ने कुरा सत्य होइन। बेथिति राज्यकै कारणले भएको छ, नियम कानुन ऐनकै कारणले भएको छ। पहिलो करेक्सन त्यही गर्नुपर्छ। तर त्यसको रियाक्सन, किनभने in every action there is an equal and opposite reaction भन्ने ल यहाँ पनि लागू हुन्छ। टेबलै पछि चाहिँ घुस दिनुपर्ने स्थिति कायम रहन्छ भने त्यो छल्ने स्थिति पनि त्यसको अनिवार्य परिणामको रूपमा आउने गर्छ। त्यसमा अहिले हामीले यो दुवै गलत संस्कारलाई परास्त गर्नुपर्ने र व्यवसाय गर्नेले पनि नियम कानुन सिस्टमभित्र बसेर व्यवसाय गर्ने कुराको सुनिश्चितता, पारदर्शिताको सुनिश्चितता गर्नुपर्ने, तर त्यो वातावरण सिर्जना गर्ने पहल चाहिँ राज्यले नै गर्नुपर्छ। अझ यति ठुलो राजनीतिक परिवर्तन भइसकेपछि यो क्षेत्रमा पहल राज्यबाटै हुनुपर्छ भन्ने मेरो मान्यता छ। मानिसहरूको धेरै ठुलो अपेक्षा छ। त्यो राजनीतिक स्थिरताको वातावरण बनिसकेपछि, बलियो सरकार बनिसकेपछि सरकारको तर्फबाट छिटो छिटो राम्रो काम, जनताको पक्षमा परिणाम देखिने गरी काम, दोषीले दण्ड पाउने, राम्रो काम गर्नेले पुरस्कार पाउने प्रक्रियाको सुरुवात छिटो होस् भन्ने जनताको अपेक्षा छ। हुँदैन कि भनेर चिन्ताहरू पनि व्यक्त हुने गरेका छन्। हाम्रो ध्यान त्यसमा गएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारको ध्यान, पार्टीको ध्यान, जनताको गुनासोहरू, जनताका असन्तुष्टि कहाँनिर व्यक्त भएका छन् भन्ने कुरामा गएको छ। हामी गम्भीर भएर समीक्षातिर लागेका पनि छौँ। पर्यटन क्षेत्र भनेको मैले पहिला पनि भन्ने गरेको छु र यो विश्वभरिको अनुभवले पनि त्यो प्रमाणित गरेको छ। यो अनन्तसम्म विकास मात्रै हुन सक्ने क्षेत्र हो। आर्थिक रूपले यसको प्रतिशत राज्यको राजस्वमा बढ्दै जान सक्ने, अनन्तसम्म जान सक्ने, कहीँ गएर नटुङ्गिने क्षेत्र हो यो। र यो क्षेत्रमा काम गर्ने तपाईँ हामी सबैले पनि एउटा नयाँ सङ्कल्प गर्नुपर्ने, एउटा नयाँ प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्ने छ। र हामी सबैले त्यसरी लाग्यौँ भने, मैले तपाईँहरूलाई थाहा पाउनुभयो, म अस्ति भर्खरै भारत भ्रमणमा गएँ र त्यहाँ पनि पर्यटनको बारेमा कुरा भयो। चीन भ्रमणमा गएँ, अलि धेरै पर्यटक जाने ठाउँमा पनि गएँ म, एनाङदेखि नानजिङसम्म पनि। र त्यहाँ पनि मेरो मन्त्रीहरूसँग, उपराष्ट्रपतिहरूसँग कुरा हुँदा पनि मैले नेपालको विकासको बारेमा नै बढी केन्द्रित भएर, कनेक्टिभिटीको बारेमा चाहिँ नै बढी केन्द्रित भएर छलफल गरेको छु। र आउने दिनमा नेपालको विकासको सम्भावना हेर्ने हो भने यति धेरै देखिन्छ कि एक दशकभित्र हामीले साँच्चै नै नेपाललाई कायापलट गर्न सक्ने आर्थिक रूपले त्यो सम्भावना छ। तर हाम्रा ती केही गलत संस्कारहरू, केही गलत मान्यताहरू, राजनीतिक नेतृत्वको इच्छा शक्ति, भिजन त्यो अनुरूपको होला कि नहोला भन्ने प्रश्न अहिले पनि मान्छेका मनबाट हराएको छैन। र यो प्रश्नको सकारात्मक जवाब जब हामीले दिनेछौँ र जब हामीले परिणाममा त्यस्तै गर्यौँ, साँच्चै राष्ट्रको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति, नयाँ एउटा युगको सूत्रपात गर्नको निम्ति हामीले नयाँ यात्रा सुरु गऱ्यौँ भन्ने विश्वास जनतालाई दिलाउन सक्षम हुनेछौँ। त्यसपछि नेपालको विकास यात्रा अहिलेको संसारमा भएका कुनै पनि देशको भन्दा बढी तीव्र गतिमा यसको यात्रा अगाडि बढ्ने सम्भावना छ। त्यो रेलको कनेक्टिभिटीबाट, बाटोहरूको कनेक्टिभिटीबाट, होटेल र अरू पूर्वाधार निर्माणसँग सम्बन्धित विषयबाट, धार्मिक पर्यटनबाट, मेडिकल टुरिज्म भनौँ, स्वास्थ्य सम्बन्धी पर्यटनको दृष्टिकोणले या शिक्षा सम्बन्धी पर्यटनको दृष्टिकोणले पनि हरेक दृष्टिकोणले पर्वतारोहण सम्बन्धी कुरा या अहिले विश्वविद्यालयको कुरा पनि उठ्यो। यति धेरै सम्भावना भएको देश अरू छैन अहिले। तर अब हामीले त्यसो गर्न, हामी पुरानै विरासतको, पुरानै परम्पराको दास भइराख्यौँ भने त खोलाको पानी बगेर गएको गइछ। हामी बिजुली यति हजार किलो मेगावाट र उति हजार मेगावाटको कुरा गरिराखेका छौँ, पानी खेर गएको गइछ, पानी महासागरमा गएको गइछ, हामी अँध्यारोमा बसेको बसैछौँ भने जस्तो हुन्छ। त्यसकारण अब समय आएको छ, हामी सबैले एकपटक फड्को हान्ने ढङ्गले सोचौँ, हाम्रो अगाडि अलि ठुलो आकाङ्क्षा राखौँ, अलि ठुला लक्ष्यहरू राखौँ र त्यसलाई पुरा गर्नको लागि सङ्कल्प गरौँ। मैले अब भने कि सरकार अहिले प्रधानमन्त्रीजी र पार्टीको नेतृत्वको टिम हामी कामको समीक्षा गर्दै परिणाममुखी र जनताले फिल गर्ने काम कसरी गर्ने भन्ने कुरामा नै हामी केन्द्रित छौँ। तपाईँहरूको यो साधारण सभाले पनि अब भरे बन्द सेसनमा जे निष्कर्ष निकाल्छ, मलाई विश्वास छ तपाईँहरूको निष्कर्षलाई, सकारात्मक निष्कर्षहरूलाई कार्यान्वयन गर्नको लागि पार्टीको तर्फबाट, सरकारको तर्फबाट र मन्त्रीजीले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म पार्टी अध्यक्षको हैसियतले पनि तपाईँहरूको त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने वातावरण बनाउन निरन्तर प्रयास गरिनेछ। यो विश्वास दिलाउँदै तपाईँहरूको यो सभाको पूर्ण सफलताको फेरि कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।